अहिले यी आमालाई चिन्नुहुन्छ? यी आमाको निधन भएको छ। 100 वर्ष काटिसकेकी यी हामी सबैकी प्यारी आमाको निधनले हामी सबैलाई दुःखी बनाएको छ। हामीले आमाको दुःख देखेर कार्यक्रम सङ्घर्षको कथा बनाइसके पछाडि दुःख ढाक्न धेरै प्रयास गरेका थियौँ।
खान पाइएन, भोटुन खान पाइएन, कसले जोरेर खाने हो।
मरिहालिन् भने यी आमालाई कसले थाहा पाउने? छरछिमेकी टाढा छन्। किन होला मलाई नेपाल आमाको नाम सुन्दा आँगै सिरिङ्ग भएर आउँछ, किनकि म पनि एक नेपाली हुँ। मैले यी नेपाली आमाको अवस्था थाहा पाएर यहाँसम्म आएको छु। आउनुहोस् आजको सङ्घर्षको कथा कार्यक्रम इस्मा गाउँपालिका 5 स्थित 100 वर्ष पुगेकी वृद्ध आमासँग।
नमस्कार दर्शकवृन्द, म दीपक नेपाली। आज हामी त्यही आमाको घरमा आएका छौँ। यसमा गाउँपालिका वार्ड नम्बर 5 की वृद्ध हजुरआमा, जुन आमाले चाहिँ मासु खान पाएको छैन भन्नुभएको थियो, मासु वाली आमा भनेर पनि धेरैले चिन्नुहुन्छ। 100 वर्ष पुगेकी ती आमा चाहिँ आज यो घरमा हुनुहुन्न भन्ने खबर पाइसकेपछि निकै नै दुःख लागिरहेको छ। सम्पूर्ण देश तथा विदेशमा बसेर हेर्नुहुने यो भिडियो हेर्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीले ती आमा, सेती फुलेकी आमालाई याद गरिरहनु भएको छ। निकै नै दयालु हुनुहुन्थ्यो, निकै नै माया लाग्दो टिस लाग्दी आमा हुनुहुन्थ्यो। एक्लै यो घरमा बस्नुहुन्थ्यो र यो एक्लै घरमा बसिरहँदा मलाई नराम्रो लाग्थ्यो। एक्लै हुनुहुन्छ, उहाँलाई केही सहयोग गर्नुपर्छ भनेर हामी बारम्बार आयौँ, सहयोग गऱ्यौँ। आमाले भन्नुहुन्थ्यो मर्ने बेला हरियो काँक्रो भयो भन्नुभएको थियो। साँच्चै कि यस्तै भयो आमालाई। अहिले चाहिँ आमाको निधन भएको छ र निधन भइसकेपछि यो घरमा कस्तो अवस्थामा छ, यहाँको लत्ता कपडा के भयो र घरमा को छ भन्ने विषयमा आइरहँदा यहाँ तालचा लागिएको छ, घरमा कोही पनि छैन। र अहिले चाहिँ मैले बुझिराखेको छु छोराछोरी आएर बस्नु भएको छ अरे भनेर बुझिराखेको छु। को छोराछोरी बसिराखेको छ? आमाले त भन्नुहुन्थ्यो छोराछोरी छैनन् मेरा भन्नुभएको थियो। को आएर बसिराखेको छ भन्ने विषयमा कुराकानी पनि गर्ने प्रयास गर्छु र अहिले चाहिँ घरको अवस्था कस्तो छ र यहाँका केही स्थानीयसँग कुराकानी गर्छु। आउनुहोस् यो भिडियो पुरा हेरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो बिमा बोमे कुमाल, इस्मा रस्थल गाउँ कार्यपालिका सदस्य, घर यहीँ 5 नम्बर वार्ड पर्छ।
अनि एकदमै दुःख लाग्यो सर है। अब हामी चाहिँ यसभन्दा अगाडि आमाको लागि हामी धेरै गऱ्यौँ। अब उहाँलाई चाहिँ दुःख पाउनु भएको थियो। उहाँको अवस्था देखेर हामी स्वदेश तथा विदेशमा बस्नुहुने सबै नेपालीहरूको माझमा सहयोग उठाएर हामी उहाँको लागि केही गरेका थियौँ जस्तो लाग्छ मलाई। अब निधन भएछ, के भएर त्यस्तो भयो?
ठिक भन्नु हजुरले जे भन्नु ठिक भन्नु। जसरी उहाँ आबैको लागि केही बुढेसकालमा सुविधा होला अथवा सहयोगको लागि खाँचो थियो उहाँलाई, त्यो सहयोग ल्याएर उहाँलाई दिनुभयो। उहाँले केही बसुन्जनी बाँचुन्जनी आरामसित खाउँला बसौँला भन्ने उहाँको मनमा पनि थियो होला, हजुरको त्यो मनसायले दिनुभयो। तर उहाँले छिटै उहाँलाई अब त्यस्तो खासै बिमारी त थिएन, अथवा बुढेसकालमा अलिकता जाडोको मौसम पनि हो। त्यसपछि उहाँलाई हामीले जसरी उहाँ हजुरहरूले सहयोग दिनुहुन्थ्यो त्यो सहयोगलाई पनि हामीले यसो यहाँ परिचालन गऱ्यौँ, अथवा यहाँ उहाँहरूको सबै बस्नेहरू बाससास टोइलेटहरू कटेराहरू सबै टिन लिएर सबै बनाउने काम गरियो। त्यो पनि नभएर हामीले यसमा गाउँपालिका कार्यपालिकाको तर्फबाट सोलर पनि उहाँलाई उपलब्ध गराएका थियौँ, पानीको पाइप ल्याएर पानी पनि निःशुल्क उपलब्ध गराएका थियौँ। र तापनि त्यसपछि उहाँ पनि उहाँको अब बेला बेला 2-4 दिनमा यसो के खानुहुन्थ्यो त्यो ल्याउने काम पनि गरिरहेको थियौँ हामीले। त्यसपछि अब जाडोको मौसममा म पनि केही दिन 2-4 दिन आएको थिइनँ। त्यसपछि यहाँ मन्दिर बस्ने हाम्रै छोरी पर्ने हुन्, उहाँले आबैलाई यस्तो भयो भनेपछि मैले खबर पाइसकेँ। करिब 10 गते पुस 10 गतेको 4 बजीतिर खबर म कहीँ गएको थिएँ। त्यसपछि म तुरुन्तै यहाँ आएँ। आइसकेपछि सबैलाई खबर गरेँ। बेलुकी नै उहाँलाई सद्गत गर्ने काम गरियो। त्यसपछि उहाँहरूका दाजुभाइलाई बोलाउने काम गरियो। उहाँहरू किर्रे अथवा सबै कुरो उहाँहरू बस्नुभयो। बसिसकेपछि सबै कुरो उहाँहरूलाई सुम्पियो। सुम्पिएपछि अब उहाँहरू अहिले यो ठाउँमा हुनुहुन्न, घर आफ्नो घर जानु होला।
कस्तो शून्य भएको छ यो घर है।
अलिकति सुन्ने भयो। जसरी हामीले उहाँहरूको सहयोगको लागि जसरी जमर्को लिएर काम गरेका थियौँ, सहयोग गरेका थियौँ, त्यस्तो फेरि देख्न पाइएन होइन र?
अब 2-4 महिना पनि उहाँले चाहिँ हामीले दिएको सहयोगको मिठो खाना पाउनु भएन, आनन्द बस्न पाउनु भएन।
पाउनु भएन, हो,
त्योभन्दा अगाडि त कति दुःख गरिसक्नु भएको थियो होला उहाँले होइन?
दुःख गर्नु थियो, दुःख गर्नु थियो। फेरि उहाँलाई पनि हामीले बेला बेलामा पालिकाले अथवा स्वास्थ्य चौकी अथवा वाइवाहरू पठाएर, डाक्टरहरू पठाएर यसो जाँच्ने औषधि दिने काम पनि गरेको थियो वृद्धहरूलाई। यहाँ समस्या उहाँको त्यही यसो हात गोडा यसो सुनिने त्यही थियो र औषधि खानुहुन्थ्यो, ठिक ओर्ल्यो भने भन्नुहुन्थ्यो।
के थियो उहाँको समस्या?
फेरि हामी बेला बेला आइरहन्थ्यौँ। त्यतिखेर 2 दिन 3 दिन आएको थिएन, हामी बाहिर सुतिरहनु थियो। सुतेको अवस्थामा फेला पारियो होइन। आएर हेर्दाखेरि त्यो अवस्था देखेपछि हामीले जो गर्नुपर्ने हाम्रो संस्कार अनुसार त्यही गरियो।
बाहिर सुतेको अवस्थामा, मृत अवस्थामा भेटाउनु भयो, यहीँ सुतेको अवस्थामा कति दिन पहिला बित्नु भएको थियो होला?
यहाँनिर कति दिन पहिले हाम्रो पुस 10 गते उहाँ बित्नु भएको थियो
सायद एक दिन पछि थाहा पाएँ, थाहा भयो, उही दिन थाहा भयो।
होइन, उसी दिन थाहा पाइयो। त्यो जस्तै मन्त्रीकी छोरी पर्ने यहाँ बाख्रा थिए, उहाँलाई घाँसपात गर्न आउने कहिलेकाहीँ यसो गर्दाखेरि उहाँले भन्नुभयो मलाई। त्यसपछि म आएँ, सबैलाई बोलाउने काम गरियो। बोलाइसकेपछि त्यसको राति समयको भयो भने लगाएर सद्गत गरियो, ल्याइयो।
अब ठिक छ, अब हामी चाहिँ अब जुन खबर सुन्न नपर्ने थियो सुनिहाल्यो होइन।
हजुर
र हामीले चाहिँ आमाको लागि भनेर अब हामीले चाहिँ है अब घर अलिकति मर्मत गरियो होइन।
हजुर।
साथमा हामीले चाहिँ यहाँनिर रासन पानीदेखि लिएर लत्ता कपडाहरू पनि हामीले यहाँ बुझाएको थियौँ। त्यो सामानहरू कस्तो अवस्थामा छन्, के छन्?
त्यो मैले अहिले हेर्दाखेरि अलिकति 5-6 महिना तेल भेटाएँ मैले। त्यसपछि लत्ता कपडाहरू यहीँ थिए, उहाँ अब बित्ने बेलासम्म यहीँ थिए। अब यहीँ पनि अझै पनि यहीँ होलान्, अब नलगेको भए होइन र, अब चाबी लगाएको छ, भित्र हेर्ने कुरो भएन होइन र। बाँकी अब सहयोग आएको कुरो हामीले टिन सिन ल्याइयो, मिस्त्री लगाइयो होइन र। त्यसपछि यिनी बनाउने काम गरियो। त्यसपछि हामीले त्यो बाँकी बचेको पैसा उहाँलाई यसो कहिलेकाहीँ मासु सासु ल्याउने, फलफुल ल्याउने दिने पनि गरियो।
हुन्छ, अब धेरै निकै नै दुःख लाग्यो, जस उहाँको आत्माले शान्ति पाओस् हामी यही भन्छौँ।
हवस् हवस्,
अब के नै भन्नु गर्न सकियो सर होइन। अब
अब के जे गरियो हामीले त्यही गरियो। अब जति गरियो त्यति गरियो, राम्रो गरे पनि गरियो, नराम्रो गरे पनि गरियो होइन। जे होस् अब जे होस् बाहिर देख्दा हामीले गर्दाखेरि राम्रै थियो होइन र।
हो हो, त्यो गाउँपालिकासँग सहकार्य गरेर घर छाइएको थियो होइन।
घर छाइएको थियो होइन र, सबै कुरो गरिएको थियो।
अब खानेपानी सोलरदेखि लिएर अब धेरै काम गरिरहेको थियो, गर्व लागिरहेको थियो होइन।
त नि
आमालाई हामी आउँदाखेरि खाएको बसेको देख्दा एकदम दुःख, एकदम खुसी लागेको थियो र आज यो खबरले निकै नै दुःखदायी बनाएको छ।
हजुर।
हस् हुन्छ, अब हामी चाहिँ अब यसप्रति हामी चाहिँ आमालाई चिरशान्तिको कामना गर्छौँ, स्वर्गमा बास होस् यही भन्छौँ।
हस् हस्, त्यही चाहन्छौँ हामीले पनि। अब बाँकी उहाँको अब जो क्रिया खर्च जे होस्, अब हाम्रो तल गङ्गाबहादुर भन्ने पसलवाला हुनुहुन्छ, उहाँहरूको मल उहाँले नै चलाउनुहुन्छ। अब त्यो पैसा कहाँबाट जुटाउने भन्ने कुरा हामी सोचेमा छौँ होइन र। अब ठिकै छ, अब उहाँको मृत्युको दिनसम्मको उहाँको वृद्ध भत्ता आएछ भने ठिकै छ, त्यताबाट मिलाउँला, उहाँ कतै एउटा अवस्था मिलाउनै पर्ला
यस्तो छ, अब जस्तै अब किराया गर्न आउनुभएको हुनुहुन्छ होला, उहाँलाई नै किराया खर्च धेरै किसिमको छ होला, तर यो सम्पत्ति छ नि, अब सम्पत्तिलाई दाबी गर्ने पनि हुनुहुन्छ होला
छ।
सम्पत्ति दाबी गर्ने पनि उहाँका दाजुभाइ पर्ने हुनुहुन्छ, ठिकै छ। उहाँ अब बा बित्दाखेरि अब आएर किरे मात्र गर्नुभयो, अहिले पनि किरे मात्र गरेर जानुभएको छ होइन। बाँकी अब यसो कानुनले त यसरी उहाँलाई नै हेर्छ, फेरि उहाँको संरक्षण अहिलेसम्म कसले गर्यो भन्ने पनि हेर्ला, त्यो आफ्नो ठाउँमा छ। अब यहाँको समाज बसेर कसरी निर्णय गर्ने त गर्ला, बाँकी गर्न बाँकी छ होइन र।
हस् हुन्छ, तपाईँ अब यहाँका एउटा सदस्य जस्तो मान्छे हुनुहुन्छ, सबै कुराहरू चारतिर तपाईँले निहालिरहनु भएको छ र सम्बन्धित ठाउँमा तपाईँले कुरा राखिदिनु हुनेछ।
हजुर,
हस्, धन्यवाद।
हस् हस्, ल हस्, धन्यवाद।